नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अब प्रज्ञा प्रतिष्ठान मार्फत भाषा संस्कृतिको खोज अनुसन्धानलाई गति दिने मुख्यमन्त्री आचार्यको भनाई। खोज अनुसन्धानको क्षेत्रमा प्रज्ञा प्रतिष्ठानले भूमिका खेल्ने तर्क। भारतीय पर्यटकलाई भित्राउन सके देशको आर्थिक उन्नतिमा टेवा पुग्ने पूर्व स्वास्थ्य मन्त्री पन्थीको भनाई। बाह्य पर्यटक भित्रिने र आर्थिक लाभ लिन सकिने तर्क। आँखाको ज्योति फर्किँदा वृद्ध आमा बुबा हर्षित। गाउँघरमै सञ्चालन भएको निशुल्क शिविरले पैसासँगै समयको पनि बचत। कुम्भ मेलाबाट फर्किँदै गरेका नेपाली चढेको जीप दुर्घटना, 4 जनाको ज्यान गयो। र वडा नम्बर 2 ले जित्यो प्रथम वडा अध्यक्ष रनिङ फुटबल प्रतियोगिताको उपाधि।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मौलिक भाषा, कला, संस्कृति, सभ्यताको उर्वर भूमि भएको चर्चा गर्दै प्रदेश सरकारले सबै भाषा, कला, संस्कृति तथा सभ्यताको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न प्रज्ञा प्रतिष्ठानले सम्बोधन गरिने बताउनु भएको छ। लुम्बिनी प्रदेश वाङ्मय प्रतिष्ठा नेपालको चौथो अधिवेशन तथा आठौं साधारण सभाको बुटवलमा शनिबार उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले साहित्य क्षेत्र समाजको ऐना भएको विकृति विसङ्गतिका विरुद्ध साहित्यिक कलमको माध्यमबाट खबरदारी गर्दै खोज अनुसन्धानको क्षेत्रमा प्रज्ञा प्रतिष्ठानले भूमिका खेल्ने बताउनु भएको हो। लुम्बिनी प्रदेश सरकारले प्रज्ञा प्रतिष्ठान गठन प्रक्रिया अघि बढाएको विधेयक तर्जुमा निर्माणको काम भइरहेको जानकारी दिनुभयो। भाषा, साहित्य, कला, संस्कृति लगायत सम्पदाहरूको अध्ययन अनुसन्धान अघि बढाउन प्रज्ञा प्रतिष्ठान गठन गर्न थालिएको हो। मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेश ज्ञानको भण्डार भएको बताउनुभयो। नयाँ पुस्तालाई लेखन कार्यमा आकर्षित गर्न जरुरी रहेको धारणा समेत व्यक्त गर्नुभयो।
क्याबिनेटको बैठकले सैद्धान्तिक सहमति दिइसकेको छ र त्यो विधेयक अहिले कानुन र अर्थको सहमति लिने गरी अगाडि बढिसकेको छ र आगामी बर्खे अधिवेशनमा हामी त्यो पेश गर्नेछौँ र बर्खे अधिवेशनमै हामी त्यसलाई विधिवत रूपमा त्यो विधेयकलाई पास गरेर हामी लुम्बिनीको प्रज्ञा प्रतिष्ठान ऐन हामी निर्माण गर्ने गरी त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढेको छ र तपाईँहरू असारभित्रै तपाईँहरूको ऐन हामी निर्माण गर्नेछौँ। यो कुरा मैले बाचा गर्न चाहेँ।
मुलुकको धर्म, संस्कृति र राष्ट्रियता जोगाउन कलमको माध्यमबाट योगदान पुर्याएको भन्दै योगदानको उच्च कदर गर्नुभयो। लुम्बिनी वाङ्मय प्रतिष्ठा नेपालका अध्यक्ष ऋषि आजादले भाषिक नीति अनेकतामा एकता अवलम्बन गरेको नेपालीय भाषा, कला, साहित्य र संस्कृति संरक्षण सबैको प्राथमिकतामा पर्न जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा उहाँले मुख्यमन्त्रीको सरलताले राहतको अनुभूति गरेका छौँ, समाजलाई आडम्बर र अहंकारले बिगार्दैछ, यसलाई रोक्न जरुरी छ। कार्यक्रममा संस्कृति रत्न सम्मानबाट डाक्टर गीतु गिरी, डाक्टर हरिप्रसाद तिमल्सिना, डाक्टर गोविन्द आचार्यलाई सम्मान गरिएको छ। यस्तै शीत काव्य रत्न सम्मान कृष्ण प्रसाद केसीलाई सम्मान गरिएको छ। यसैगरी उत्कृष्ट जिल्ला अर्घाखाँची र रूपन्देही वाङ्मय प्रतिष्ठान भएका छन्। कदरपत्र प्रदान गरिएको छ। वरिष्ठ उपाध्यक्ष हरिप्रसाद पोखरेलले धन्यवाद ज्ञापन गर्नुभएको कार्यक्रममा उपाध्यक्ष सृजना गेवालीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने सहजीकरण रूपन्देही अध्यक्ष पुरुषोत्तम पाण्डेले गर्नुभएको थियो। लुम्बिनी प्रदेश सभा सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री विष्णुप्रसाद पन्थीले भारतीय पर्यटकलाई भित्राउन सके देशको आर्थिक उन्नतिमा टेवा पुग्ने बताउनु भएको छ। यसको लागि उहाँले नेपालमा रहेका धार्मिक मठ मन्दिरलाई व्यवस्थित गर्नुपर्ने बताउनुभयो। श्री गणेश पुराण कथा प्रवचन, अखण्ड हरिनाम सङ्कीर्तन, एकादशीय महात्म्य कथा प्रवचन एवं महाशिवरात्रि जलार्पण कार्यक्रमको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले धार्मिक मठ मन्दिरलाई व्यवस्थित बनाउन सके आन्तरिक तथा बाह्य पर्यटक भित्रिने र आर्थिक लाभ लिन सकिने औँलाउनुभयो।
भन्ने हो भने 100 भन्दा म ठ्याक्कै गनेको छैन, तर मैले मोटामोटी हिसाब निकाल्दा 11 वडा छन्। एभरेज 10 वडाले 110 वटा हुन्छ। चाहे पनि स्थानीय सरकार वा प्रदेश सरकारले हो, हामीले यदि खर्च गर्ने हो भने यिनै मन्दिरलाई खर्च हाल्दा ठिक्क हुन्छ। हामीले स्कुल केले चलाउने, बाटा केले बनाउने, अरू विकासका काम केले गर्ने। त्यसर्थ मेरो भनाइको तात्पर्य के हो भने हामीलाई कति चाहिन्छ, जहाँ चाहिँ राम्रा छन्, आवश्यक छन्, यसको पनि हामीले व्यवस्थित गर्नुपर्ने हो।
साथै उहाँले यस्ता यज्ञ कथा प्रवचन कार्यक्रमले धार्मिक सांस्कृतिक रूपले समाजमा सकारात्मक परिवर्तन ल्याउन मद्दत मिल्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै कार्यक्रममा विशिष्ट अतिथि बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगङ्गा नगरपालिका धार्मिक तथा पर्यटकीय हिसाबले अगाडि बढिरहेको दावी गर्नुभयो। उहाँले नगरभित्र रहेका विभिन्न धार्मिक स्थानमा यस्ता यज्ञ तथा कथा प्रवचन कार्यक्रमले नगरको समेत प्रचार प्रसार हुने र बाह्य तथा आन्तरिक पर्यटक भित्राउन मद्दत मिल्ने बताउनुभयो।
हामीले अस्ति भर्खर यो कपिल धाममा यो महायज्ञ सञ्चालन गरेर सम्पन्न गरेका छौँ। 14 गतेबाट रामदतीमा फेरि महायज्ञ सञ्चालन हुँदैछ। आज यहाँ गएको यो बैरिया दुर्गा मन्दिरको प्राङ्गणमा यो अनुष्ठान सञ्चालन गर्दैछौँ र हामीले कहिले श्रावण महिनाभरि लक्ष्मणघाट बोलबम धाममा जलार्पणदेखि चाहिँ यहाँ चाहिँ धार्मिक अनुष्ठानहरू महिनौभरि हामी सञ्चालन गर्दै आइरहेका छौँ।
कार्यक्रमले समुदायको एकता, आध्यात्मिक उन्नति र सामाजिक सद्भाव बढाउने आयोजक संस्था दुर्गा भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष चुडामणि अधिकारीले विश्वास व्यक्त गर्नुभयो। शनिबारदेखि सुरु भएको श्री गणेश पुराण कथा प्रवचन, अखण्ड हरिनाम सङ्कीर्तन, एकादशी महात्म्य कथा प्रवचन एवं महाशिवरात्रि जलार्पण कार्यक्रम शिवरात्रिसम्म चल्ने प्रचार प्रसार संयोजक हरि अधिकारीले जानकारी दिनुभयो। कार्यक्रम उद्घाटन पूर्व विभिन्न आमा समूह तथा बुद्धिजीवी समाजसेवीहरूको सहभागितामा कलश यात्रा समेत निकालिएको थियो। दुर्गा भगवती मन्दिर बाणगङ्गा 1 बैरियाको आयोजना तथा बैरिया युवा समाजको सहआयोजनामा सञ्चालन भएको यो कार्यक्रममा आचार्य विष्णु गेवालीले कथा प्रवचन गर्नु हुने भएको छ। उद्घाटन कार्यक्रम सहआयोजक संस्था बैरिया युवा समाजका विष्णु घिमिरेको स्वागत मन्तव्य तथा बुद्धिसागर बेलवासीको सञ्चालनमा सम्पन्न भएको थियो। आफ्नै गाउँठाउँमा निशुल्क आँखा चेक जाँच शिविर सञ्चालन भएपछि बाणगङ्गा नगरपालिकाका नागरिक खुसी भएका छन्। आँखाको चेक जाँच मात्र नभई शल्यक्रिया सेवाले आँखाको ज्योति फर्किँदा स्थानीय नागरिक हर्षित भएका छन्। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 5 कोपुवा स्वास्थ्य चौकीमा सञ्चालन भएको शिविरबाट फर्किएपछि सहकर्मी सरिता थारूले तयार पार्नु भएको एक रिपोर्ट।
कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 1 बैरियाका मनबहादुर राणा गुमेको आँखाको ज्योति फर्किँदा मक्ख पर्नु भएको छ। आँखाको ज्योति फर्किएपछि आफूले पुनर्जन्म पाए सरह भएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। बाणगङ्गा नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयको आर्थिक सहयोगमा कोपवामा सञ्चालन भएको शिविरमा शल्यक्रिया गरेपछि उहाँको आँखाको ज्योति फर्किएको हो।
ए छ्वाक्कै पुरा गाउँ राम्रो देखेँ।
राम्रो देख्नुभयो?
यताको त देख्दैन थिएँ, आँखाले देख्न पाइयो। धन्यवाद छ हजुरलाई। मेरो त आँखा सन्चो भयो, पुरा भयो। अनि अब त्यति अब।
त्यस्तै वडा नम्बर 3 गङ्गौलियाका परशुराम थारू पनि आँखाको ज्योति फर्किँदा खुसी हुनुभएको छ। उहाँले केही समय पहिले बुटवल गएर 10,000 रुपैयाँ खर्च गरेर एउटा आँखाको शल्यक्रिया गराउनु भएको थियो भने अहिले शिविरमा आई निशुल्क रूपमा आँखाको शल्यक्रिया भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
एकदम राम्रो देखिएछ। यो आँखा बुटोलमा खोलाएको 10,000 केस लियो, बुटोल गएर 10,000 केस गिन्ती गरेर दिएको। यो आँखा खोलियो। त्यसपछि यहाँ चाहिँ नगरपालिकाबाट उ गरे, नगरपालिकाले भन्यो कि हजुरले नआत्तिनुहोस्, हप्ता दिनमा हामी हजुरको आँखा खोलाइदिन्छु भनेर भन्नुभयो। त्यसपछि यहाँ हजुरहरू आउनुभयो, यो आँखा हिजो खोलियो।
यसैगरी बाणगङ्गा नगरपालिका 6 बैदौली निवासी 66 वर्षीय बुधै थारू पनि शल्यक्रियापछि आँखाको ज्योति पाउँदा संसार देखेको बताउनुभयो। उहाँ जस्तै ज्येष्ठ नागरिकले आफ्नो गुमेको आँखाको ज्योति पुनः पाउँदा खुसीको सीमा नभएको बताउनुहुन्छ।
नाम बुधै हो, डंगराई बैदौली घर हो। ये आँखा अस्पताल में आयल थी, यहाँ एकदम बढ़िया से बिलगाए हमन के आँख यह ढूंढ ढूंढ बिलगाए पहले, अब यहाँ ऑपरेशन हुए तो एकदम बढ़िया से बिलगाए था। खुशी बात ही हमरे धेरै मिला बात यहाँ आयल, बढ़िया से देखबो, आँख खोला लेबो ते यहाँ एकदम बढ़िया बा, पैसा नहीं लागी।
बाणगङ्गा नगरपालिका वडा नम्बर 5 कोपवामा सञ्चालन भएको 2 दिने निशुल्क आँखा चेक जाँच तथा मोतियाबिन्दु शल्यक्रिया शिविरमा आँखा अपरेसन सफल भएपछि नयाँ संसार देख्न सक्ने भएपछि अन्य आमा बुबा पनि हर्षित भएका छन्।
हिँड्नै नसक्ने, कहीँ जानै सकिन्न, हिँड्नै सकिन्न। यसमा बाहिर आउनुको केही किराकिरी आएर खुट्टामा लाए पनि हातमा लाए पनि त देखिन्न थियो। अब त अलिअलि देखेला भन्ने यस्तो हुनेको, राम्रो हुनेको।
कोनी लौके मनाइरे त देख चिन्हबे नहीं करी। अब त ऐसन मजा उजरे उज्जल लौकल।
खुसी बाटी।
यस खुसी बाटी। धन्यवाद राधा कृष्ण घाट आइलन आयस मजा आँख बना दे।
खाइते अब बढ़िया सफा हो गिल, कुल के जितना बाटन आइल टन सबके सुविधा हो गिल, सुविधा हो गिल, मन बढ़िया हो गिल, कुल के लिए सफल हो गिल। ओ जितना बाटन दवाई करैयन के उन्हन के धन्यवाद, कुल के सेवा कैलन, कुल के अथी कैलन नहीं सेवा सुविधा कैलन उन्हरे कुल के अब धन्यवाद बा हमन ओर से।
वडा नम्बर 5 का वडा अध्यक्ष दुनिका भूषालले शिविर सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो। उहाँले यस शिविरले गरिब विपन्न परिवारले लाभ लिन सफल भएको भन्दै यस्ता पुण्यको काम आगामी दिनमा पनि जारी राख्ने बताउनुभयो। गाउँघरमै सञ्चालन भएको यो शिविरले पैसासँगै समयको पनि बचत भएको उहाँको भनाइ छ।
हिजो चाहिँ हामी 82 जनाको छन्द काले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज र वार्ड नम्बर 5 बाणगङ्गा नगरपालिका वार्ड नम्बर 5 ले 2 लाख रुपियाँ छुट्याएको थियो र त्यसमा चाहिँ सहयोग चाहिँ छन्दे काले बाबु नारायणी आँखा अस्पतालको सहयोगमा हिजो 82 जनालाई आँखा गरियो र 550 जति चाहिँ जो चेक जाँच भएर औषधि वितरण गरिएको छ। र यसै गरी आगामी दिनहरूमा पनि अर्को साल हामी र आज हामी चस्मा वितरण गरेको हजुरहरूले देखिरहनु भएको छ। र आगामी साल पनि हामी यसै गरी लगातार आफ्नो कार्यकालसम्म निरन्तरता दिने गरी स्वास्थ्य क्षेत्रमा हामी अगाडि बढ्नेछौँ। अनि आफ्नै घरमा बसेर आफ्नै घरको खाना खाएर आफ्नै गाउँठाउँमा यसरी मोतियाबिन्दुको अपरेसन गर्दै गर्दा एकजना व्यक्तिको 20 देखि 25 हजार रुपियाँ बाहिर गएर गर्दै गर्दा खर्च हुने त्यो खर्च पनि बच्नु र समय बच्नु र आफ्नो क्षेत्रमा यो यस्तो ठुलो एउटा पुण्यको काम हुनु मलाई पनि गर्व लागेको छ।
वडा नम्बर 5 को आर्थिक सहयोग, छन्द काले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोग र कोपवा स्वास्थ्य चौकीको व्यवस्थापन तथा आयोजनामा निशुल्क मोतियाबिन्दु शल्यक्रिया शिविर सञ्चालन भएको थियो। 2 दिनसम्म सञ्चालन भएको उक्त शिविरमा 913 जनाले आँखा चेकजाँच सेवा लिएको छन्द काले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जका बाह्य कार्यक्रम संयोजक हरिबहादुर भण्डारीले जानकारी दिनुभयो, जसमा 138 जनाको मोतियाबिन्दुको सफल शल्यक्रिया गरिएको उहाँले बताउनुभयो।
सामुदायिक वन समूहमा लुम्बिनी प्रदेश सरकारले लगाएको कर खारेजीको माग गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशले निर्णायक आन्दोलनको घोषणा गरेको छ। सामुदायिक वन उपभोक्ता महासंघ लुम्बिनी प्रदेश समितिको शुक्रबार नवलपरासी पश्चिमको भूमहीमा बसेको पूर्ण बैठकले कर खारेजीको माग गर्दै फागुन 18 गतेदेखि निर्णायक आन्दोलनको घोषणा गरेको हो। वन महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कल्पना भण्डारीको अध्यक्षतामा बसेको बैठकले प्रदेश सरकारले वन पैदावारमा लगाएको कर खारेजीको माग गर्दै फागुन 18 गतेदेखि चरणबद्ध निर्णायक आन्दोलनमा उत्रिने निर्णय गरेको छ। महासंघले राप्ती उपत्यका देउखुरीमा रहेको प्रदेश सरकारको गेट अगाडि धरना सहित विरोध सभा सहितको आन्दोलन गर्ने बताएको छ। उक्त आन्दोलनमा महासंघका 12वटै जिल्ला महासंघ र 109 स्थानीय वन महासंघले समेत ऐक्यबद्धता जनाउँदै आन्दोलनमा बलियो उपस्थिति जनाउने बताइएको छ। आन्दोलनको तयारी तथा स्वरूपको विषयमा भने फागुन 18 गते अगाडि पत्रकार सम्मेलन गरेर जानकारी गराइने महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कल्पना भण्डारीले जानकारी दिनुभयो। साथै महासंघले आन्दोलन सुरु हुनु अगाडि विभिन्न सरकारवाला पक्षहरूसँग छलफल तथा संवाद गर्ने समेत बताइएको छ। वन महासंघले लुम्बिनी प्रदेश सरकारको आर्थिक ऐन 2081 को दफा 13 मा गरिएको व्यवस्थाका कारण सामुदायिक वन संरक्षण र व्यवस्थापनमा गम्भीर नकारात्मक असर पर्नुका साथै सो व्यवस्था नेपालको संविधानको धारा 60(1) वन सम्बन्धी संघीय कानून र सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत भएकाले लुम्बिनी प्रदेश सरकारको आर्थिक ऐन 2081 को दफा 13 मा गरिएको व्यवस्था तत्काल हटाउन माग गरेको छ। प्रदेश सरकारले पटक पटक कार्यदल बनाई समस्याको समाधान गर्ने भनी दिएको आश्वासन समेत पूरा नगरेको महासंघले आरोप समेत लगाएको छ। महासंघले गत माघ 30 गते प्रदेश सरकारलाई ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल कर खारेजी नगरे निर्णायक आन्दोलन गर्ने चेतावनी दिएको थियो। ठकुरी जातिहरूको एकीकृत समूह नेपाल दर्शन समाज कपिलवस्तुको 21औं वार्षिक साधारण सभा तथा 10औं अधिवेशन सम्पन्न भएको छ। शनिबार बाणगंगा 4 सेदुपुरमा अवस्थित संस्थाको भवनमा एक कार्यक्रमका बीच उक्त अधिवेशन भव्यताका साथ सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै ठकुरी समाज महासंघ नेपालका केन्द्रीय कोषाध्यक्ष सुनिता सेनले सबै ठकुरी जातिहरू ऐक्यबद्धता नहुँदासम्म अघि बढ्न सम्भव नभएको बताउँदै जीवित राख्न एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले ठकुरी समाजका महिलाहरू अझै पनि नेतृत्वमा आउन नसकेको बताउँदै अबका दिनहरूमा नेतृत्वमा आउनुपर्ने जिकिर गर्नुभयो।
हाम्रो महासङ्घले अब नयाँ वर्षको मा आउँदै गर्दा यहाँको ऐतिहासिक र हाम्रो यहाँको ठकुरी जातिहरूको जनसङ्ख्या र हामी थरहरू के के छौँ र कुन कुन थरका छौँ, सबै यी कुराहरू चाहिँ यहाँबाट पनि स्मारिका छपाउने महासङ्घले पहिलो स्मारिका छपाउने चाहिँ उद्देश्य राखेको छ। त्यसैले हाम्रो कपिलवस्तुबाट पनि यो खालको कार्यक्रममा चाहिँ सफल पार्नका लागि सहयोग गर्नेछ भन्ने मैले महासङ्घको तर्फबाट पनि यहाँहरूमाझ कुरा राख्न चाहेँ।
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै ठकुरी समाज महासंघ नेपालका केन्द्रीय सदस्य पदम प्रताप सेनले नेपालभरिमा ठकुरी जातिहरू 6.1.6% रहेकोमा अहिले 10 लाखको हाराहारीमा वृद्धि भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले ठकुरी जातिहरूको कला, संस्कृति र पहिचानलाई जोगाई राख्नका लागि नेपाल दर्शन समाजले महत्त्वपूर्ण भूमिका खेलेको जानकारी दिनुभयो।
हाम्रो नेपालमा ठकुरी जाति भनेको 1.6% थियो, तर अहिले 2% हाराहारी गएको छ भने 10 लाख बराबर छ। नेपालभरिमा ठकुरी जाति भनेको लगभग 10 लाख बराबर छ। अन्य जातिको हाराहारीमा हामी भनेको लगभग 2%को नथिङ भन्छ। अनि क्षेत्री ब्राह्मणहरूमा के छ भने 16%, 12%, मगरहरू लगभग हजुरको 9% जति छ भने ठकुरीहरूमा 2%।
यस्तै नेपाल दर्शन समाज कपिलवस्तुका निवर्तमान अध्यक्ष तथा वरिष्ठ सल्लाहकार राजेन्द्र विक्रम शाहले कपिलवस्तु जिल्लामा सबैभन्दा बढी ठकुरी जातिको बसोबास रहेको क्षेत्र बाणगङ्गा नगरपालिका रहेको बताउनुभयो। उहाँले आफ्नो छोराछोरीलाई विदेश पलायन हुनबाट रोक्नुपर्ने बताउँदै हाम्रा छोराछोरीलाई पनि स्वदेशमा रोजगारीको व्यवस्था सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
यति सरल आफ्नो नजरले जस्तो देखेका छौँ त्यस्तो नेपाल छैन अहिले। हजुरको साथमा छोरा छैन, हजुरको साथमा छोरी छैन, हजुरको साथमा भाइ छैन, हजुरको साथमा बहिनी छैन, सबै विदेशमा गयो। भोलि म मर्ने बेलामा म 7 दिनसम्म बर्फमा बस्ने अवस्था हुन्छ, कहिले छोरा आउँछ त्यो पनि थाहा छैन। बिमारी भयो भने पैसा पठाइदिन्छु हेर्न भन्छ, पल्लो घरलाई भन्छ। यो अवस्था देशमा छ।
नेपाल दर्शन समाज कपिलवस्तुका अध्यक्ष कमला सेन सुषमा खाँडले ठकुरी समाज बलियो बनाउन एकबद्ध हुन आवश्यक रहेको बताउँदै नगरमा समाजलाई दिगो रूपमा अघि बढाउन सबैको साथ र सहयोगको अपेक्षा गर्नुभयो।
यो ठकुरी समाज जन्माउनुको मुख्य उद्देश्य भनेको ठकुरी जातिहरूको दुःख सुख हर कुरामा हामी एक भएर लाग्ने हो, किनकि हामी यो ठकुरी जातिको गठन गरेको कुनै राजनीति गर्नलाई होइन। हामी ठकुरी बन्धुहरूको हरेक सुख दुःखमा हामी त्यहाँ पुग्ने र उहाँको सुख दुःखमा हामी सँगसँगै हिँड्ने भनेर लाग्यौँ।
यस्तै कार्यक्रममा संस्थाका सल्लाहकार कृष्ण बहादुर शाही, आमन्त्रित सदस्य झलक मल्ल ठकुरी, आजीवन सदस्य विष्णु मल्ल, भरत मल्ल लगायतले ठकुरी बन्धुहरूको साझा घर दर्शन समाज भएकाले यसको संरक्षण गर्नुपर्ने दायित्व समाजका सबै सदस्यहरूको रहेको बताउनुभयो। उहाँहरूले समाजमा छरिएर रहेका ठकुरी बन्धुहरूलाई एकीकृत गर्दै व्यावसायिकता मार्फत आर्थिक, सामाजिक, सांस्कृतिक उन्नतिका लागि समाजमा ठकुरी जातिको पहिचानलाई जोगाइराख्न नेपाल दर्शन समाज कपिलवस्तुको स्थापना गरिएको बताउनुभयो। यसैबीच कार्यक्रममा देउसी भैलोबाट सङ्कलन गरिएको रकम अन्यत्र खर्च नगरी प्रोत्साहन स्वरूप समाजका भाइबहिनीलाई नगदसहित सम्मान गर्दै अन्य विभिन्न विधामा पनि सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल दर्शन समाज कपिलवस्तुका अध्यक्ष सुषमा सेनको अध्यक्षता, केन्द्रीय महासंघको कोषाध्यक्ष सुनिता सेनको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको सञ्चालन समाजका सचिव फवेन्द्र सेनले गर्नुभएको थियो भने समाजमा आबद्ध विशिष्ट व्यक्तिहरूको र पदाधिकारीहरूको उपस्थिति रहेको थियो। बर्दियामा सामुदायिक वन समूहले बनाएको कार्ययोजना स्वीकृत नहुँदा समस्या उत्पन्न भएको छ। अघिल्लो वन अधिकृतले स्वीकृत गरेको कार्ययोजना अहिलेको वन अधिकृतले मान्यता नदिएपछि वन समूहहरूले गुनासोसँगै आक्रोश समेत व्यक्त गरेका छन्, जसले गर्दा वन समूह र वन कार्यालय सत्ता पक्ष र प्रतिपक्ष जस्तै बनेको छ। बर्दियाबाट फर्किएपछि हाम्रा दाङ सहकर्मी सन्तोष कुमार गुप्ताले तयार पार्नु भएको एक रिपोर्ट।
सामुदायिक वन समूहले बनाएको कार्ययोजना स्वीकृतिमा समस्या देखिएपछि वन समूहका उपभोक्ताहरू आक्रोशित भएका छन्। अघिल्लो वन अधिकृतले स्वीकृति गरिसकेको कार्ययोजनालाई वर्तमान वन अधिकृतले मान्यता नदिँदा आफूहरू समस्यामा परेको वन समूहका उपभोक्ताहरूले बताएका छन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल बर्दिया जिल्लाले आयोजना गरेको सामुदायिक वनको सवालमा समसामयिक सवालमा अन्तर्क्रिया कार्यक्रममा बोल्ने वन समूहका उपभोक्ताहरूले आफूले बनाएको कार्ययोजना अघिल्लो वन अधिकृतले स्वीकृत गरेको भए पनि अहिलेको वन अधिकृतले मान्यता नदिँदा वन पैदावार कटानी, निकासी, बिक्री वितरण लगायत विषयमा जटिल समस्या उत्पन्न भएको बताएका छन्। अघिल्लो वन अधिकृतले स्वीकृत गरेको कार्ययोजना लागू हुनुपर्ने अडान लिएका छन्।
हामीले कार्ययोजना बनाउने क्रममा हामीले आफ्नो प्राविधिकहरू लिएर आएर हामी कार्ययोजना बनाउँछौँ भनेर भन्दाखेरि डिएफओ साहबले आफै हुँदैन भनेर उहाँले आफ्नै जो कन्सल्टेन्सी उहाँले गर्नुभएको छ उहाँ मार्फतै हामीले बनाउनु पर्ने एउटा बाध्यतात्मक त्यो एउटा बनाउनु भएको छ।
78-79मा चाहिँ नवीकरण गऱ्यौँ, 5 वर्षको थियो।
त्यो गर्ने कुरा एकदम स्वाभाविक हो, तर पोहोर हामी चाहिँ संशोधन गऱ्यौँ, यो वर्ष पनि फेरि चाहिँ अब कार्ययोजना नयाँ बनाउनु पर्ने हो। अब यसको विषयमा सबैले जटिल कुरो छ।
कार्ययोजना बनाउँदा संशोधन गर्दा ठेकेदार मार्फत गएपछि जाने छिटो बन्ने समिति धाउँदा धाउँदा हुक्क के तारिक हो सामुदायिक वन।
यता डिभिजन वन कार्यालय बर्दियाले भने वन ऐन 2079 आएपछि कार्ययोजनाहरू फरक तरिकाले बनाउने प्रावधान अनुसार पुराना कार्ययोजनालाई मान्यता नदिएको बताएको छ। वन सम्वर्धनमा आधारित वन व्यवस्थापन प्रणाली अनिवार्य कार्यान्वयन गर्नुपर्ने कानुनी व्यवस्था अनुसार सबै वन समूहलाई नयाँ वन ऐन अनुसार कार्ययोजना बनाएर मात्र लागू गर्न सकिने भएको हुँदा सोही अनुसार कार्ययोजना बनाउन समूहलाई आग्रह गरिएको डिभिजन वन कार्यालय बर्दिया सिनियर डिभिजन वन अधिकृत विजयराज सुवेदीले बताउनुभयो।
जस्तो वन ऐन 2079 आइसकेपछि कार्ययोजनाहरू फरक किसिमले बन्नुपर्ने प्रावधान आएको छ। त्यो भनेको वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्नुपर्ने अनिवार्य व्यवस्था वन नियमावली 2079 को नियम 15 मा समावेश गरिएको छ। त्यसकारणले त्यो अनुसार त्यो आइसकेपछि त्यही अनुसार बनेका कार्ययोजनाहरू मात्रै कार्यान्वयन गर्न सकिन्छ। कानुन त त्योभन्दा फरक किसिमका कार्ययोजनाहरू कार्यान्वयन गर्न सकिने अवस्था रहँदैन।
सामान्यतया वन समूहले बनाउने कार्ययोजना 10 वर्षको हुने गर्दछ। एकपटक बनिसकेको कार्ययोजना त्यो अवधिसम्म संशोधन नगर्ने परिपाटी रहेको हुँदा त्यस अवधिसम्म त्यही कार्ययोजना लागू गर्ने कानुनी प्रावधान रहेको छ। साथै बर्दियाको सवालमा अघिल्लो वन अधिकृतले स्वीकृत गरिसकेको कार्ययोजना अहिलेको वन अधिकृतले मान्दैनन्, लागू हुँदैन भन्न नमिल्ने कानुनविद डिलराज खनालले बताउनुहुन्छ।
अब यो सामुदायिक वनको कार्ययोजनाहरू सामान्यतया 10 वर्षको लागि बनाइएको हुन्छ र त्यो 10 वर्षको लागि बनाइएको कार्ययोजना एकपटक बनाइसकेपछि त्यसलाई अत्यावश्यक भएको अवस्थामा बाहेक अघि पछि चाहिँ त्यो अवधिसम्मलाई खासै संशोधन नगर्ने, परिमार्जन नगर्ने भन्ने नै हुन्छ। त्यो हिसाबले कुनै एउटा अब अहिलेको वन नियमावली अनुसार चाहिँ कुनै एउटा कर्मचारीले स्वीकृति गरिसकेको कार्ययोजना अर्को कर्मचारी आएर त्यसलाई अस्वीकृत गर्ने, म कार्यान्वयन गर्दिनँ, लागू गर्दिनँ भन्न चाहिँ नमिल्ने हो। नियमावलीले त्यस्तो गर्ने ठाउँ दिँदैन।
संविधानले सामुदायिक वन समूहको संरक्षण सम्वर्धनका सवालमा प्रदेश सरकारले एकल अधिकार दिएको छ। वन समूहका हकमा प्रदेश सरकारले बनाएका वन ऐन लागू हुने भएको हुँदा संघीय वन ऐन भन्दा प्रदेश ऐन पूर्ण रूपमा लागू गरे यी सबै समस्या हल हुने प्रदेशसभा सदस्यद्वय भूमेश्वर चौधरी र राजकुमार चौधरी बताउनुहुन्छ।
अनि मैले वन मन्त्रीले पनि भने तपाईँले सबै डिफोरेस्टेसनमा आउनुहोस्, कुन वन के अरे दफाहरू बाजिएको छ त्यसलाई संशोधन गरेर लाउनुपर्छ र संशोधन गरिसकेपछि प्रदेशको कर्मचारी बन्ने, प्रदेशको कानुनलाई कार्यान्वयन नगर्ने भनेपछि प्रदेशको कानुनलाई अपमान हुन्छ।
प्रदेश नियमावली पनि छ, वन नियमावली पनि छ 2069, 79 र 78 वन ऐन पनि छ। त्यो ऐन अन्तर्गत काम गर्नुहोस्, त्यही अन्तर्गत पढ्नु पर्यो। हामीले सङ्घको ऐन मात्र पढेर हुँदैन, बाध्यको खण्डमा मात्र सङ्घ ऐन जाऊँ, नभए प्रदेशको मार्फतमा भएको कारणले प्रदेशको ऐनलाई मात्र हेरौँ।
सरकारले बनाउने हरेक कानूनहरू नागरिकहरूका लागि सहज र सरल हुनुपर्दछ, जसको पालोमा वन कार्ययोजना स्वीकृत भए तापनि वन संरक्षण र नागरिकहरूको हितमा छ भन्ने त्यस्ता कार्ययोजना स्वीकृत गरी नागरिकहरूलाई कामकाज गर्न सहज बनाइनु पर्दछ। तसर्थ बर्दियामा वन समूहको कार्ययोजना स्वीकृत लगायतका सवालमा वन समूहले पाएका शास्तिको विषयमा तीनै तहका सरकारको गम्भीर ध्यान जान आवश्यक छ। बर्दियाबाट फर्किएपछि हाम्रा दाङ सहकर्मी सन्तोष कुमार गुप्ताले तयार पार्नु भएको रिपोर्ट।
भारतको प्रयागराजमा महाकुम्भ स्नान गरी फर्किँदै गरेका 4 जना नेपालीको जीप दुर्घटनामा ज्यान गएको छ। भारतको उत्तर प्रदेश राज्य अन्तर्गत गोरखपुरमा जीप ट्र्याक्टरसँग ठोकिँदा सप्तरीका 3 जना र सुनसरीका 1 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा सप्तरीको कञ्चन रूप नगरपालिका 7 का 63 वर्षीय परशुराम चौधरी, 62 वर्षीय लीलावती देवी चौधरी र कञ्चन रूप 5 का 55 वर्षीय हरिहर देवी यादव रहेका कञ्चन रूप 7 का वडा अध्यक्ष श्यामानन्द चौधरीले जानकारी दिनुभयो। यस्तै सुनसरीको कोसे गाउँपालिका 2 की 60 वर्षीय सन्तोलिया देवी यादवको पनि ज्यान गएको छ। 4 जनाको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा 7 जना घाइते भएका छन्। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 1 ले आयोजना गरेको प्रथम वडा अध्यक्ष रनिङ फुटबल प्रतियोगिताको उपाधि वडा नम्बर 2 ले जितेको छ। बुद्ध रङ्गशालामा शनिबार भएको फाइनल खेलमा वडा नम्बर 4 लाई पराजित गर्दै वडा नम्बर 2 ले उपाधि चुमेको हो। निकै रोमाञ्चक भएको फाइनल खेलमा वडा नम्बर 2 ले 1-0 गोलले वडा नम्बर 4लाई हराएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको उक्त फाइनल खेलको दोस्रो हाफमा वडा नम्बर 2 का लागि अशोक रायमाझीले गोल गरेका थिए। अशोकले गरेको एक गोलको मद्दतले नै वडा नम्बर 2ले उपाधि हात पार्न सफल बन्यो। वडा नम्बर 2 का लागि नायक बनेका अशोक नै फाइनल खेलको म्यान अफ the match घोषित भए। उपाधि हात पारेसँगै वडा नम्बर 2ले नगद रु 1 लाख सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको वडा नम्बर 4ले नगद रु 50,000 सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको आयोजकले जनाएको छ। वडा नम्बर 2ले सेमी फाइनलमा वडा नम्बर 1लाई हराएको थियो भने वडा नम्बर 4ले वडा नम्बर 10लाई हराएको थियो। खेलाडीहरूलाई बाणगंगा नगरपालिकाका नगरप्रमुख चक्रपाणी अर्याल, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी लगायतले पुरस्कार प्रदान गर्नुभएको हो। वडा अध्यक्ष सञ्जु कुमार सारूले वडाको यो पहिलो प्रयास भएको भन्दै यसलाई आगामी वर्षहरूमा समेत निरन्तरता दिने जानकारी दिनुभयो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अब प्रज्ञा प्रतिष्ठान मार्फत भाषा संस्कृतिको खोज अनुसन्धानलाई गति दिने मुख्यमन्त्री आचार्यको भनाई। खोज अनुसन्धानको क्षेत्रमा प्रज्ञा प्रतिष्ठानले भूमिका खेल्ने तर्क। भारतीय पर्यटकलाई भित्र्याउन सके देशको आर्थिक उन्नतिमा टेवा पुग्ने पूर्व स्वास्थ्य मन्त्री पन्थीको भनाई। बाह्य पर्यटक भित्रिने र आर्थिक लाभ लिन सकिने तर्क। आँखाको ज्योति फर्किँदा बुबा आमा हर्षित। गाउँघरमै सञ्चालन भएको निशुल्क शिविरले पैसासँगै समयको पनि बचत। कुम्भ मेलाबाट फर्किँदै गरेका नेपाली चढेको जीप दुर्घटना, 4 जनाको घटनास्थलमै ज्यान गयो। र वडा नम्बर 2ले जित्यो प्रथम वडा अध्यक्ष रनिङ फुटबल प्रतियोगिताको उपाधि। हवस्, अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।